NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
नमस्कार दर्शक, यतिखेर देश समस्यामा छ, जनता पीडामा छन्। आज हामी पीडितहरूको बारेमा र पीडित परिवारहरूको बारेमा चर्चा गर्न चाहन्छौँ। हाम्रो देशमा महाभूकम्प गयो, त्यतिखेर पनि ठुलो जनधनको क्षति भयो। बाढी पहिरोबाट त देशमा प्रत्येक वर्ष ठुलो क्षति हुन्छ जनधनको। यसपटक पनि असोज 11 र 12 गते गएको बाढी पहिरोले ठुलो जनधनको क्षति भयो देशभरि नै। बागमती प्रदेशमा त धेरै ठुलो क्षति पुर्याएको छ। आज हामी एउटा यस्तो घटनातिर तपाईँलाई लिएर जान चाहन्छौँ। हाम्रो देशमा बालकहरूको, बालिकाहरूको एउटा सपना हुन्छ, ठुलो मान्छे बन्ने, राम्रो मान्छे बन्ने, देशको हरेक क्षेत्रमा पुगेर काम गर्ने। तर 6 जना बालकको 12 गते असोजमा जुन किसिमको बाढी पहिरोको कारणले गर्दाखेरि, तत्काल राज्यले उद्धार नगरेको कारणले गर्दाखेरि मृत्यु भयो। उहाँहरूको परिवारजन आज हाम्रो बिचमा हुनुहुन्छ। उहाँहरूको पीडा, उहाँहरूको व्यथा, सरकारले साँच्चीकै उहाँहरूलाई साथ दिएको छ। प्रधानमन्त्रीले पनि ज्ञापन पत्र बुझ्नु भएको छ र प्रधानमन्त्रीसँग के के कुरा भए त हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। यहाँहरू तिनैजनालाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। ललिताजी, कमलाजी र सुजाताजी, यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। अब तपाईँ बताउनुहोस् यो घटनाको बारेमा र त्यो घटना भइसकेपछिको अवस्थाको बारेमा। बाढी पहिरो पीडितले पीडा भोगिरहेछन्, तपाईँहरू पनि एउटा पीडित परिवारको आज जुन व्यथा बोकेर हामी कहाँ आउनु भएको छ, तपाईँको खास समस्या अनि प्रधानमन्त्रीलाई भेट्दाखेरि भएको कुरा र अहिले तपाईँको छोराको तपाईँलाई कस्तो याद आउँछ?
नमस्कार, म कमला रेग्मी, घर मेरो बारा जिल्ला निजगढ नगरपालिका वडा नम्बर 8। म विकल रेग्मीको मम्मी। जस्तो एन्फा एकाडेमीले अन्डर 30बाट एउटा पत्रचार गरेर बच्चाहरूलाई फुटबल खेलाउने भनेर एउटा सूचना जारी गरे बापत हामीले बच्चालाई जिल्लादेखि प्रदेशदेखि केन्द्रदेखि फुटबल परीक्षण गराएर नाम निकालेर आज एन्फा एकाडेमीलाई के अरे जेठको 6 गते लिएर आएर हामीले जिम्मा लगायौँ। इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 3 बसल्या देवी माध्यमिक विद्यालयमा मेरो बाबुले परीक्षण गर्दै जाँदाखेरि त्यो ठाउँ उपयुक्त थिएन। उपयुक्त नहुँदा पनि बच्चाको इच्छा विपरीत हामीले टार्न सकेनौँ बच्चाको कुरालाई। बच्चाले म देशको लागि केही गर्छु मम्मी, म राज्यको लागि केही गर्छु बन्ने।
त्यसो तपाईँको छोराको चाहना थियो फुटबल खेलाडी बन्ने,
मेरो बाबु सकिनँ मैले, किन भन्दा त्यो ठाउँमा मैले जेठ 6 गते बाबु पुर्याउन आउँदा त्यो ठाउँ उपयुक्त मैले देखेको थिइनँ।
त्यसैले तपाईँले रोक्न सक्नु भएन।
मैले बाबुलाई भने छोरो यो ठाउँ उपयुक्त छैन, त यो ठाउँमा नबस।
त्यतिखेर तपाईँले भन्नुभएको थियो, छोरा पुर्याउन जाँदै भन्नुभएको थियो।
बाबुलाई भने, बाबुले भन्दाखेरि मम्मी मेरो इच्छा फुटबलमा छ, म नेसनल प्लेयर बनाएर देखाउँछु। म सँगसँगै सङ्कल्प मेरो बाबुले भन्थ्यो कि म लगायत तपाईँको नाउँ म राष्ट्रमा राख्छु भन्थ्यो कि म विकलको मम्मी भनेर तपाईँलाई चिनाउन चाहन्छु मम्मी भन्थ्यो।
तपाईँको छोरोको सङ्कल्प थियो त्यतिखेर।
आज त्यो भन्दै गर्दा क्रममा असोज 12 गते ठुलो असोज 10 गतेदेखिबाट खोला आएर बाबुले मम्मी ठुलो खोला आयो खोला आयो भन्दै गर्दा हामीले बाबुको उद्धार गर्न सकेनौँ। हामीले नसक्दा पनि
त्यतिखेर तपाईँको छोराले तपाईँलाई फोन गरिरहनु भएको थियो,
मेरो बाबुले घटना हुनुभन्दा 10 मिनट अगाडि मम्मी खोला आयो, 10 मिनट अगाडि मेरो बाबुले मम्मी खोला आयो खोला आयो भन्थ्यो।
घटना हुनुभन्दा 10 मिनट अगाडि पनि कुरा भएको थियो।
छोरो त्यहाँ को को हुनुहुन्छ भन्दाखेरि मेरो बाबुले एउटा सहायक कोच र एउटा वारेन्ट बाहेक कोही छैन मम्मी, हामीलाई सरहरूले ढोका थुनेर सरहरू राति नै भागिसक्नुभयो, हामी 40वटा बच्चा मात्रै छौँ भन्थ्यो मेरो बाबुले। त्यति भन्दा पनि हामीले व्यवस्थापकलाई फोन गर्दा गर्दा पनि हाम्रो फोन रिसिभ हुन सकेन। आज हाम्रो बच्चाको निधन भएको 54 दिन भयो। 54 दिनसम्म पनि हामीलाई एन्फा एकाडेमी लगायत व्यवस्थापकले पनि
एन्फा एकाडेमीले के के सहयोग गर्यो त तपाईँलाई?
एन्फा एकाडेमीले हामीलाई सहयोग भन्नुहुन्छ भने हामीलाई खाटा बसेको घाउलाई घरिघरि कोट्याइरहनु भएको छ।
ठ्याक्कै
एन्फा एकाडेमीले म बाबुको किरिया बस्दाखेरि म 11 दिन थियो मेरो होइन, म बाबुको किरिया बसिरहेको ठाउँमा 11 दिनको दिन गएर उहाँहरूले हार्दिक श्रद्धाञ्जली गर्नुभयो, फुल चढाउनु भयो। उहाँले के भन्नु 8 लाखको चेक दिनुभयो मलाई। मैले 8 लाखको चेक दिने क्रममा मैले हात जोडेर भने सर मलाई क्षतिपूर्ति होइन, मलाई न्याय दिनुहोस्, किन भन्दा राष्ट्रको लागि केही गर्छु भनेर गएको छोरो त मैले आज गुमाएँ भने मलाई 8 लाख पैसा चाहिँदैन, मेरो छोरालाई न्याय दिनुहोस्, मेरो छोराले राष्ट्रको लागि केही गर्छु भनेर आज गएको छोरो मैले गुमाउँदाखेरि मलाई यो 8 लाख होइन, मलाई न्याय दिनुहोस् भने मैले 8 लाख लिएको छैन, लिनुभएको हामीले लिएको पनि छैनौँ र
तपाईँले त्यतिखेर त्यो 8 लाख रुपियाँ लिनुभयो? अहिलेसम्म लिनु भएको छैन। पीडित परिवार कसैले ल्याएको छैन।
एकजनाले लिनुभएको छ सिस्नेरीको, उहाँ अब त्यहीँको स्थानीय भएर उहाँले के कारणले लिनुभयो अहिले हामीसँग सम्पर्क नै उहाँ हुनुहुन्न होइन। तर हामीले चाहिँ एन्फा एकाडेमीसम्म 1 रुपियाँ सहयोग लिएका पनि छैनौँ र हामीले यही घटनालाई जोड्दै जाँदाखेरि पहिला सुरु हामीले माननीयज्यू प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम गऱ्यौँ। हामीले ज्ञापन पत्र बुझाउन जाने क्रममा
प्रधानमन्त्री केपी शर्मा ओलीले भेटेर ज्ञापन पत्र बुझाउनु भयो।
हामीले बुझाइसक्यौँ। बुझाउने क्रममा हाम्रो त्यो बसल्या देवीको व्यवस्थापकको अध्यक्ष सुभाष सिंह ठकुरी भन्ने हामीभन्दा 10 मिनट अगाडि प्रधानमन्त्रीज्यूलाई उहाँले भेट्नुभयो। उहाँले के कुरा गर्नुभयो हामीलाई थाहा भएन, हामी वेटिङमा थियौँ। पछि हामी भेट्दै जाने क्रममा हामीले ज्ञापन पत्र बुझाउँदा त्यहाँको घटना बारेमा हामीले सबै कुरा बताउँदाखेरि उहाँले के भन्नुभयो भन्नुहुन्छ भने कुलीखानीलाई दोष दिनुभयो प्राधिकरणलाई। मैले भने सर कुन एङ्गलले हजुरले प्राधिकरणलाई दोष दिनुहुन्छ त? यदि प्राधिकरणको दोष हो भने त ड्याम फुटेर
त्यसो विद्युत प्राधिकरणको कमी कमजोरी प्रधानमन्त्रीले औँल्याउनु भयो।
देखाउनु भयो, औँल्याउनु भयो। अनि मैले सोधेँ सर कुन एङ्गलबाट हजुरले प्राधिकरणलाई दोष दिनुहुन्छ त? यदि प्राधिकरणको दोष हो भने त कुनै सूचना जारी नगरिकन तपाईँको ड्याम फुटेर आएर सिस्नेरी बजार बगाउँदा सबै गाउँ बगाएको भएदेखि हाम्रो पनि हाम्रो बच्चाको दिन यति रहेछ भनेर हामीले भन्थ्यौँ नि त। आज प्राधिकरणले 3 दिन अगाडि सूचना जारी गरेको छ। बाबुहरूले राति फोन गरेर भन्छ मम्मी मम्मी हामीलाई यहाँबाट सार्नु, माइकिङ गरिरहेको छ, डिजे गाडीमा हालेर सुरक्षातर्फ सर्नु भन्दा पनि हामीलाई सार्दैन व्यवस्थापकले। हाम्रो बाबुले त्यति भन्दा भन्दै पनि हामीले बाबुलाई उद्धार गर्न सकेन। मेरो त कोही पनि थिएनन् कि म भनौँ न, म गरिब परिवार छन् मेरो।
घरमा कोही पनि थिएन परिवारमा
त्यो ठाउँमा त्यतिखेर मैले गुहार माग्ने ठाउँ मेरो कहीँ थिएन कि, मेरो कोही थिएन।
त्यतिखेर कोही पनि थिएन, कहीँ थिएन घर मान्ने ठाउँ।
व्यवस्थापकलाई फोन गर्दा उहाँहरूले फोन उठाउनु भएन। घटना हुनुभन्दा 10 मिनट अगाडि मेरो बाबुले फोन गरेर मम्मी खोला आयो खोला आयो भन्यो। मैले छोरो तिमीहरू सबैजना एक ठाउँमा बस भनेर भन्यो।
त्यसो भए 10 मिनट अगाडि घटना भइराखेको छ, तपाईँको छोराले तपाईँलाई फोन गर्नुभयो,
10 मिनट अगाडि फोन गरेर मम्मी खोला आयो, को को छ छोरो भन्दाखेरि छोरोले भन्यो हामी जम्मा 40 जना बुढा छु मम्मी, 2 जना छ, सरहरूले हामीलाई चाबी लाएर भागिसक्यो, हामी कोही छैन भने बाबुले।
त्यतिखेर के भन्नुभयो?
मैले भने छोरो तिमीहरू सबजना एकै ठाउँमा बस भने। अनि छोरोको सम्पर्क भएन। नभए पछाडि मैले त्यहाँ फोन गरेर सोद्धाखेरि त्यो क्यान्टिनको भाइले भन्यो को बोल्नु भयो भने मैले म विकल मम्मी, विकलको मम्मी भन्दाखेरि विकल भनेर त्यो भाइले बोलाउँदा मेरो छोरोले हजुर भन्यो। मैले अन्तिम बोली सुनेको मेरो छोराको त्यही हो। त्यस पछाडि मेरो बाबुको घटना भएछ। घटना हुँदा पनि हामीलाई एक एन्फा एकाडेमीले कुनै जानकारी दिएन। एकैचोटि बेलुका 7 बजे मेरो मोबाइलमा फोन गरेर मेरो दिदीले फोन रिसिभ गर्दाखेरि तपाईँको काठमाडौँमा को छ, तपाईँको बाबुको लास बुझ्न जानुहोस् टिचिङमा भन्यो एक्कासी। त्यो दिनदेखिबाट आजसम्म हामीलाई एन्फा एकाडेमीले सम्पर्कमा आएको पनि छैन। हामी न्याय माग्न आयौँ अस्ति, न्याय माग्न आउँदा पनि हामीलाई उहाँहरूले अझ पनि 8 लाखकै चेक दिनु खोज्नुहुन्छ कि हाम्रो बाबु 8 लाखको हो।
अब तपाईँहरूलाई चाहिएको के त आजको दिनमा?
हामीलाई न्याय चाहियो।
तपाईँलाई न्याय चाहियो।
हाम्रो बाबुले गुहार गुहार भन्दा नि हामीले बाबु बचाउन सकेनौँ। बाबु त मरेर गयो भनेदेखि अब हामीलाई न्याय चाहियो। हामीले कुनै सरकारको ढोकामा गएर हामीलाई क्षतिपूर्ति ले भनेर हामीले मागेका छैनौँ। हाम्रो बच्चालाई जति गरे नि अब फर्केर आउने त होइन, मरेको बच्चाले पनि आत्माको शान्ति पाओस् भनेर हामीले मन्त्रीज्यूसँग न्याय चाहियो।
त्यसो भए कमला रेग्मीलाई न्याय चाहियो। त्यो न्याय भनेको के हो त ठ्याक्कै?
न्याय भनेको उहाँहरूले गल्ती गर्नुभएको छ। किन भन्दा 3 दिन अगाडि सूचना जारी गर्दा गर्दै मेरो बाबु, हाम्रो 6 जना बाबुलाई कहीँ उद्धार गरिदिएको भए आज हाम्रो यो दिन आउँदैन थियो। त्यो हुनाले उनीहरूले गल्ती गरेको छ। गल्ती गर्ने मान्छेलाई कठघरामा उभ्याएर उनीहरूलाई सजाय दिउन् होइन। सजाय दिइसके पछाडि हाम्रो पनि त बाबु मरेर गयो भने त हाम्रो बाबुको आत्माले त शान्ति पाउँछ नि। हामीले कहीँ पनि न्याय पाएनौँ। प्रधानमन्त्रीमा गयौँ, हामीले केपी ओलीकोमा गयौँ, हामी जाने ठाउँमा सबै ठाउँमा गयौँ। अब हामीले न्याय पाउने ठाउँ कहीँ नदेखेर हामी तपाईँबाटमा हामीले न्याय माग्न आएको छौँ। तपाईँले हाम्रो यो आवाज 6वटा आमाको चित्कारलाई देश विदेश जहाँ पुर्याएर भए पनि हामीलाई न्याय दिनुहुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ सर।
होइन, तपाईँहरूले न्याय पाउनुहुन्छ, न्याय हामी दिलाउँछौँ तपाईँहरूलाई, तपाईँहरू पीडामा हुनुहुन्छ र पीडितहरूलाई न्याय दिलाउनु हाम्रो दायित्व र जिम्मेवारी पनि हो। कमलाजी ढुक्क हुनु। सुजाताजी, तपाईँको छोराको छ नि जुन घटना भयो होइन, बाढी पहिरो पीडितहरूको पीडा पनि डरलाग्दो छ, तपाईँले कतिखेर थाहा पाउनुभयो त्यो घटना?
हजुर, हामीले त थाहा नै पाएको थिएनौँ। हामीले थाहा बिहान हामीलाई त यस्तो, हामी त ढुक्क भएको थियौँ।
तपाईँले थाहा पाउनु भएन?
अब बाबुको हाम्रो 10-11 गतेदेखि फोन लागेको थिएन बाबुकोसँग।
11 गतेदेखि नै सम्पर्क भएको थिएन,
11 गतेदेखि त्यो त्यहाँ बाबुलाई बेलुका कन्ट्याक्ट गर्न लाग्दा बेलुका बेलुका उनीहरूसँग मोबाइल हुन्थ्यो नि त। अनि बेलुका कन्ट्याक्ट गर्दाखेरि कन्ट्याक्टमा थिएन, लागेन, सम्पर्क हुन सकेन भन्यो, अनि त्यहाँबाट बाबु त्यसपछि अनि हामीले सरलाई फोन गर्दाखेरि सरहरूले के भन्नुभयो, सुदर्शन घिमिरे उहाँको त्यहाँको व्यवस्थापन पक्को अब त्यहाँ बच्चाहरू हेर्ने उहाँहरूले हो क्यारे।
सम्पर्क हुन सकेन।
अनि त्यसपछि उहाँलाई फोन गर्दाखेरि हजुरहरू आत्तिनु पर्दैन, हजुरलाई भन्दा हामीलाई बढी चिन्ता छ, हामीले बच्चाहरूलाई सेटअप गरिसक्यौँ, यो टेकरको गाउँले रिसोर्टमा हामीले बच्चाहरूलाई लगिसक्यौँ भनेपछि हामी ढुक्क भयौँ, हामीलाई ढुक्क भयो, बच्चाहरू त्यहाँ छैन, बच्चाहरू टेकरमा सारिसकेछ भनेपछि हामी ढुक्क भयौँ, हामीलाई के थाहा यस्तो
त्यतिखेर तपाईँ ढुक्क हुनुभयो। त्यसो सुरक्षित ठाउँमा बच्चाहरू गइसक्यो भनेर तपाईँहरू ढुक्क हुनुभयो र तपाईँहरू आफ्नो काममा लाग्नुभयो।
ढुक्क भयो, आफ्नो काममा लाग्यो। हामीलाई त 1% पनि भएन त्यहाँ बच्चालाई यस्तो घटना भयो यस्तो होला भन्ने हामीलाई 1% उहाँले त्यसो भन्नुभयो नि त। उहाँले त्यसो भनेपछि त हामी ढुक्क हुने भयो नि।
त्यसो 10-11 गते चाहिँ छोरासँग कुरा भइराखेको थियो
10 गतेसम्म भएको थियो, 11 गतेबाट त्यो अविरल बल्छ भने बेलुकातिर उनीहरूले मोबाइल पाउने हो। अनि त्यसपछि बेलुका फोन गर्दाखेरि बाबुलाई कन्ट्याक्ट भएको थिएन। अनि त्यसपछि उहाँले त्यसो भनेपछि हामी ढुक्क भयौँ। अनि 11 अनि शनिबार 11 बजेतिरबाट त्यो एन्फाको त्यो न्युज आयो। न्युज भएपछि बच्चाहरू बाढी पहिरोमा पऱ्यो भनेपछि हामी दुईजना बेहोस भयो, हाम्रो बुढाबुढी नै बेहोस भयौँ है। त्यसपछि हामीलाई त अब थाहा नै भएन के के भयो। अब सानो बच्चा त मेरो 11 वर्षको बच्चा मेरो, अब मेरो यसमा यहाँ मेरो गल्ती भन्ने, मेरो बच्चाको गल्ती भन्ने, मेरो बच्चाको फुटबल खेल्ने इच्छा गरेको मेरो बच्चाको गल्ती हो कि मैले एन्फालाई दिएँ मेरो गल्ती हो कि
होइन? मेरो प्रश्न, तपाईँहरूले कसरी थाहा पाउनुभयो भन्दाखेरि जब बाढी पहिरो गयो, छोराहरू बगाइसकेपछि थाहा पाउनुभयो, पऱ्यो भनेपछि मात्र
गयो ल बच्चाहरू पऱ्यो भनेपछि त्यो त्यही पनि बच्चा हाम्रो पऱ्यो भन्ने हामीलाई थाहा छैन। हामीले अहिलेसम्म एन्फाबाट कसैबाट तपाईँको छोरा पऱ्यो है, 6 जना पऱ्यो पऱ्यो भन्ने त्यस
थाहा भएन। तपाईँको छोरा परेको छ भने थाहा भएन, तर 6 जना एन्फाको मान्छेहरू परे होइन, त्यहाँ उनीहरू सिक्न गएका हुन्,
सिक्न गएका अब घर छोडेर आफ्नो आमा बाउको काख छोडेर नजाऊ न बाबा तिमी सानो छौ नि,
घर छोडेर उनीहरू त राम्रो खेलाडी बन्छु भनेर सिक्न गएका थिए नि त। तपाईँको छोरोको चाहना त्यही थियो, राम्रो फुटबल खेलाडी बन्ने।
बाबु तिमी नजाऊ, तिमी सानो छौ, तिमी त्यहाँ होइन मम्मी मैले केही पाउनलाई केही गुमाउनु पर्छ भनेर त्यो 11 वर्षको बच्चाले केही पाउन केही गुमाउनु पर्छ, म राष्ट्रको नाम राख्छु, म रोनाल्डोलाई भेट्छु, म मेसीलाई भेट्छु, मेरो बाबुले मोबाइल पायो कि रोनाल्डो मेसीको मात्रै हेर्थ्यो, पुरा त्यो दिमागमा सबै उनीहरूले बल छल्लाउने सबै मेरो बाबुले क्याप्चर गरेर राखेको थियो, त्यस्तो खेल्थ्यो मेरो बच्चा। एन्फामा 1.5 वर्षदेखि यहीँबाट लाने गरेको थियो मेरो बाबु, यहीँ एन्फामा लाने गरेको थियो शनिबार शनिबार यस्तै खेल्नलाई। उसको बाबा नहुँदा पनि 4 बजीदेखि उठेर मलाई दुःख दिएर म आफै लिएर जान्थेँ एन्फामा बाबुलाई।
अनि त्यसो गर्ने उसमा अब त्यही अब जाने भने बाबु तिमी सानै छौ, होइन मम्मी म जान्छु, केही पाउनलाई केही गुमाउनु पर्छ भन्यो। आज मेरो छोराले ज्यान गुमायो। यस्तो हुँदा पनि आफू यति कमजोर हुँदा पनि म ढोका ढकढङ ढकढङ गरेर सबैतिर हामी 6 जना भनौँ न बाह्र ढङढङ ढङढङ गरेर हिँड्यो। हाम्रो आवाज सुन्ने कोही पनि छैन, हाम्रो आवाज सुन्ने कोही पनि भएन, हाम्रो आँसु हेर्ने कोही पनि भएन, कोही भएन। त्यही भएर हजुरसँग ठुलो आश बोकेर हजुरले हामीलाई न्याय दिनुहुन्छ, हाम्रो न्याय हामीलाई हाम्रो आवाज सुनिदिनुहुन्छ भनेर हामी यहाँ आएको हो। हामी त्यो हजुरकोबाट ठुलो आश बोकेर आएको छौँ। हाम्रो कोही पनि सहारा भएन, हाम्रो आवाज सुन्ने कोही पनि भएन। हाम्रो बालकको बच्चा बरु जे गर्नुपर्छ हामीलाई गरेको भए हुन्थ्यो। हाम्रो बालकको बच्चाको के दोष छ? मेरो बच्चाले फुटबल खेल्ने इच्छा राखेको उसको दोष हो, त्यही भएर उसले ज्यान गुमाउनु परेको हो कि मेरो दोष हो कि?
त्यतिखेर सरकारले चाहेको भए उद्धार गर्न सक्थ्यो,
सक्थ्यो। त्यहाँ बलियो बलियो 4-5 जना 5-6 जना मात्र हुने भने बच्चा पर्न साथै बच्चालाई उठाउने मान्छे भयो भने आज मेरो बच्चा हामीले हाम्रो बच्चाको काख रित्याउनु पर्दैन थियो।
त्यो उद्धार गर्ने कोही पनि भएन, सबै बच्चे बच्चा भए।
कोही पनि भएन, 2 जना मान्छे त्यहाँ बच्चालाई ढोका थुनेर राखियो। बच्चा तर्सित अवस्थामा, रातभरि नसुतेको अवस्था, त्यो खोलाबारीको गटगट आवाजले बच्चा तर्सित भएको, कति अन्याय भयो हाम्रो बच्चालाई, हाम्रो काखको बच्चालाई कति अन्याय भयो। यो बच्चा होइन, अहिले त हाम्रो बच्चालाई अन्याय भयो, भोलि भोलि यो घटना बिर्सेर सबैले आफ्नो बच्चाको भविष्यको लागि सोचिन्छ। भोलि यही सोच्ने क्रममा अरू बच्चा पनि त्यस्तो दुर्घटनामा परिँदैन भन्न मिल्दैन क्या। अहिले यो घटनालाई चुप्प भयो, हामी त अब हाम्रो बच्चा त गुमायौँ, हामीले त फर्काएर ल्याउन सक्दैनौँ, तर भोलिको बच्चालाई भोलि हाम्रो जस्तो काख अरूको नरित्योस् भनेर हामीले न्यायको हिसाबले न्यायलाई अरूको लागि हामीले लडेको न्याय चाहियो हामीलाई, केही नदोहोरियोस् अरूको काख हाम्रो जस्तो, हामी आमाको जस्तो,
होइन, तपाईँहरूलाई अब न्याय चाहियो, अब यस्तो घटना नदोहोरियोस्, अकालमा कुनै पनि बालबालिकाले मृत्युवरण गर्न नपरोस्।
हामी आमाको काख रित्तेको छ नि, बाढी पहिरो भन्ने मिल्दैन यसलाई कसरी बाढी पहिरो भन्ने मिल्छ?
बाढी पहिरो कारणले गर्दाखेरि 6 जना होनार युवा
त्यहाँ बसेर कुलेखानीको ड्यामले खोला बग्यो भए हो भवितव्यमा पर्यो भन्ने मिल्छ। बच्चालाई जब ड्याम खोल्यो तब बच्चालाई ढोका खोलेर ल भाग भनेर लगाएपछि त्यो 11 वर्षको बच्चा न त्यो अपरिचित ठाउँ,
बाढी पहिरो कारणले पनि होइन,
होइन।
त्यो न त्यो
त्यो ड्याम खोलिसकेपछि बच्चालाई भगाइयो,
5:30 बजे ड्याम खोल्यो अनि बच्चालाई भगाइयो।
ड्याम खोल्यो 5:30 बजे बच्चालाई भगाइयो, त्यसपछि बच्चाहरूलाई उद्धार गर्ने कोही पनि भएन, अपरिचित ठाउँ।
अनि त्यो बच्चा अपरिचित ठाउँ, अपरिचित ठाउँ त्यो बच्चाहरूको लागि, त्यहाँ खायो, त्यता खेल्यो, त्यता बस्यो गरेको बच्चा, त्यो अर्को कता कता राष्ट्र के जिल्ला जिल्लाबाट उठाएको बच्चा, अब त्यहाँ जा भनेपछि कहाँ जाने त्यो बच्चाहरू? बाटो देखाउने कोही छैन, त्यो बच्चाहरू कहाँ जाने? कति अन्याय भयो हाम्रो बच्चालाई। यो हाम्रो बच्चाको अन्याय कसले सुन्ने, कसले देख्ने? उनीहरू राष्ट्रको नाम राख्छु भनेर हिँडेको बच्चा, 11-12 वर्षको बच्चा राष्ट्रको नाम राखेर हिँड्छु भनेको बच्चा, अहिले हाम्रो बच्चाको चित्कार कसले सुन्ने, कसलाई सुनाउने हामीले, हाम्रो पीडा कसलाई देखाउने?
यो घटनाको कारण र आधार के हुनसक्छ, तपाईँलाई के लाग्छ यसको पछाडिको तपाईँले पाएको सूचना अनुसार?
सरलाई नमस्कार।
ललिताजी ठ्याक्कै भन्नुहोस् त।
मैले पाएको सूचना चाहिँ आधार चाहिँ बिहान 7 बजे हो। उहाँ एम्पाद्वारा हामीलाई चाहिँ फोन पनि आएको थिएन, व्यवस्था समितिबाट पनि आएको थिएन। डाइरेक्ट हामीलाई चाहिँ टिका लामा, मकवानपुर जिल्लाको टिका लामा भन्ने सरले चाहिँ मलाई होइन मेरो श्रीमानलाई चाहिँ फोन गर्नुभएको रहेछ।
फोन गर्नुभयो टिका लामाले, तपाईँको श्रीमानलाई टिका लामाले फोन गर्नुभयो।
मलाई केही थाहा पनि थिएन। एक्कासी मेरो उता माइतीबाट फोन आयो, बाबु पहिरोमा पऱ्यो दिदी भन्यो। मलाई बोल्न पनि सकिरहेको छैन, मेरो बाबु एउटा मात्रै, मैले मेरो बाबु एउटा मात्रै कसरी गुमाएँ, म केही बोल्न पनि सकेन, म बेहोस भएँ त्यहीँनिर ढलेँ म। अनि दौडिँदै गयो म। मेरो एउटा साथी थियो यो मानस चोक भन्ने ठाउँमा, मैले मन थामेर भए पनि गयो। मेरो बाबु त पऱ्यो रे साथी, तिम्रो बच्चा छ कि छैन, मेरो पनि सम्पर्कमा छैन भन्यो। अनि उसले त्यही भनेपछि ऊ र म बेहोस भयो त्यहीँ। हामीलाई केही थाहा पनि छैन, कसैले हामीलाई एकल फोन पनि गरेको छैन। हामी जाने क्रममा हामी जान्छु भनेर बिहान मेरो श्रीमान पनि उता मिटिङमा जानु भइसकेको थियो। उहाँ एउटा राजनीतिक कार्यक्षेत्रमा हुनुहुन्छ, उहाँलाई पनि थाहा थिएन, उहाँले मलाई डाइरेक्ट भन्न सकेन। उहाँ जिल्लाबाट हामीले थाहा पाएको उहाँहरू।
त्यसो ललिता बाखिङजी, तपाईँको श्रीमान राजनीतिमा हुनुहुन्छ,
हजुर हजुर।
अनि भन्नुहोस् त घटना।
घटनाको बारेमा हामीलाई चाहिँ अब मैले अघि नै भन्यो, अब थामेर भए पनि मैले बोल्नुपर्छ। मेरो बाबुको चाहिँ उहाँहरू मार्फत हामीले जानकारी पनि पाएन, केही पनि पाएन। तर म बच्चाको चित्कार चाहिँ बेलुका हामीलाई 9 बजे फोन गरेको थियो बाबुले। म हजुर 9 बजे राति बाबा बाबा हामी त यहाँ कुलेखानी ड्याम खोल्दैछ, हजुरले चिन्नु भएको बुझ्नु भएको ठुल्ठुलो मान्छे छ भने हामीलाई सम्पर्क गरेर उद्धार गर्नु भन्नु भनेर फोन गर्नुभएको थियो मेरो बाबुले।
तपाईँको छोराले 9 बजे राति फोन गरेको थियो, के भनेर फोन गर्नुभएको थियो?
अनि मैले
तपाईँको छोराले तपाईँको श्रीमानलाई फोन गर्नुभयो
हजुर हजुर फोन गर्नुभयो। अनि 9 बजे हजुर।
राति 9 बजे।
अनि मेरो श्रीमानले फोन गर्नुभयो, यो कुलेखानी ड्याममा पनि सरहरूलाई फोन गर्नुभयो, आत्तिनु पर्दैन, हामी बिहान मात्रै पानी छोड्छौँ, बेलुका छोड्दैनौँ। जहाँ जहाँ बच्चाहरू छ उहाँ त्यहाँको चाहिँ व्यवस्थापन समितिलाई फोन गरेर बच्चालाई उद्धार गर्नु भन्नु भनेर हामीले फोन सम्पर्क पनि गऱ्यो, फोन कसैको रिसिभ भएन। त्यो पछि हामी बुढाबुढी आत्तियो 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 पनि कसैको फोन पनि लागेन। हामी जाने भनेर कोसिस गरेको थियो, तर सबै ठाउँमा पहिरो गइसकेको थियो। मेरो बच्चालाई मैले बचाउन पनि सकेन, तर म भावविह्वलमा छु। मेरो एउटा मात्रै सन्तान हो, भए पनि म एउटा मुटु दह्रो भएर मैले मेरो बच्चाको लागि न्याय पाउनुपर्छ, राज्यले छानबिन हुनुपर्छ भन्ने मेरो माग हो। तर पनि मैले त्यहाँको चाहिँ एउटा 34 जना बच्चाहरू उद्धार भयो, उद्धार हजुर हजुर सकेन।
34 जना उद्धार भयो, 6 जना हुन सकेन।
त्यो जाने क्रममा त्यो बच्चाहरूको चाहिँ एउटा भावना बुझ्दाखेरि मलाई जानकारी पायो।
तपाईँले पाएको जानकारी के छ?
त्यो बाबुले भन्दाखेरि 9 जनाको उनीहरूको ग्रुप थियो अरे, आधी ग्रुप चाहिँ 27 जना चाहिँ कटिसकेको। हामी बिचको ग्रुपमा चाहिँ पढ्दाखेरि त्यो बाबुलाई चाहिँ एउटा बाबुलाई चाहिँ खुट्टामा लागेर बाबु चाहिँ पाखामा पछाडियो। म बाँच्न सफल भयो आन्टी। अनि अरू साथीहरू तान्नु जाँदाखेरि मैले बचाउन सकेन, ठुलो मान्छे कोही पनि थिएन। त्यहाँ हेर्दा हेर्दै बच्चाहरू पुर्ने अवस्था थियो, उनीहरूले बचाऊ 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 भनेर उनीहरू चाहिँ पुकारिरहेको थियो।
बच्चाहरूले पुकारिरहे, गुहार मागिरहे,
हजुर, गुहार माग्दाखेरि त्यहाँ फिल्डमा कोही ठुलो मान्छे भने कोही पनि थिएन अरे, अनि कोही पनि थिएन अरे, कोही थिएन अरे।
कोही पुगेन, फिल्डमा कोही पनि मान्छे थिएन।
अनि पछाडि त्यो 2 जना वारेन र कोच पनि हुनुहुन्थ्यो, उहाँहरू भागिसकेको, बच्चा पढ्न भागिसक्यो। तर पनि त्यो साथीहरूले कोट्याउनु जाँदाखेरि अर्को पहिरो आएर पुर्यो। पुर्दाखेरि त्यो बच्चाहरू चाहिँ ठुलो मान्छे भएको भए उद्धार हुन्थ्यो। एउटा सन्तानलाई मैले गुमाउनु पर्ने थिएन। यसरी हजुरसँग हात जोडेर बिन्ती गरेर हामीले न्याय दिनुहोस्, राज्यले छानबिन गरोस्। राज्यले अहिलेसम्म कानमा तेल हालेर ऊ बसिरहेछ, कसैको चाहिँ गल्ती देखाएको छैन, ऊ आफै सुतिरहेको अवस्था छ। त्यही भएर कारणले हजुर समक्ष हामीले हात जोडेर बिन्ती गरेर यो हजुरले हामीलाई छानबिन गरोस्, न्याय दिलाउनुहोस् भनेर।
होइन, तपाईँलाई न्याय दिलाउनुपर्छ, तपाईँले न्याय पाउनुपर्छ।
हजुर हजुर
तपाईँलाई न्याय दिनको लागि मैले कुनै कसर बाँकी राख्दिनँ। मैले रिपोर्टर्सहरूलाई पनि भनेको छु, म प्रधानमन्त्रीलाई भन्ने छु, खेलकुद मन्त्रीलाई भन्ने छु, सरकारलाई भन्ने छु, मन्त्रीहरूलाई भन्ने छु, सबै पार्टीको नेताहरूलाई भनेर पनि तपाईँलाई न्याय चाहियो होइन?
हजुर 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 गर्यो हो।
एन्फाले गल्ती गर्यो, त्यही होइन तपाईँहरूको भनाइ?
एन्फाले गल्ती कहाँसम्म गरेको छ सर भन्नुहुन्छ भने
ठ्याक्कै एन्फाले कहाँ कहाँ कसरी गल्ती गर्यो?
एन्फा
एम्फाले त अब म भन्छु, एम्फाले सरासर हामीले जस्तो बच्चाहरूले दुर्घटना भइसकेपछि आफ्नो अभिभावकलाई फोन पनि गरेन। एउटा कुरा फोन गरे कसैले 6 जना परिवारलाई फोन गरेको छैन,
तपाईँलाई फोन पनि गरेन, घटना भइसकेपछि कसैलाई फोन गरेन।
छैन, अहिलेसम्म
फोन गरेन। अर्को
त्यो पनि
छैन।
कुरा व्यवस्थापक समितिले हामीलाई अहिलेसम्म जानकारी पनि गराएको छैन।
हो होइन,
फोन त अब हामीले त्यही दिन फोन गर्दा पनि उनीहरूले रिसिभ गरेको छैन। त्यो सुभाष सिंह ठकुरी भनेको व्यवस्थापक समितिको अध्यक्ष हो। अनि उहाँ जिम्मा लगाउने बच्चा सुभाष सिंह के अरे सुदर्शन घिमिरे सहायक प्रिन्सिपल, अनि के अरे सहायक अमृत दाहाल भन्ने चाहिँ प्रिन्सिपल थियो त्यहाँको त्यो स्कुलको चाहिँ।
अमृत दाहाल प्रिन्सिपल
उहाँहरूले चाहिँ बच्चाहरू पढ्ने बित्तिकै चाहिँ उहाँहरू चाहिँ गएर हामीलाई अब काट्छ मार्छ भन्ने बित्तिकै उनीहरू चाहिँ गएर चुकुल लाएर चाहिँ बसेको अवस्था छ। अनि यसो सरसरी होटेलमा गएर लुकेको अवस्था पनि छ।
होटेलमा लुकी बसेको।
सानो सानो बच्चाहरूले भनेको विवरण यो हामीले उपस्थित पनि गराउन सक्छौँ। अब अरू कुरो सबै साथीहरूले भनेपछि हाम्रो सबैको कुरा एउटै हो, जति भने पनि घाउ एउटै हो। अब निप्ने त छैन। हजुरको चाहिँ समस्या हामी बिन्ती गरेर न्याय दिलाउनुहोस् भनेर हामीले माग्न पनि आएको हो। कसैले सुनाइ नभएपछि अब तर्पेर रुएर मेरो बच्चा जीवित फर्केर आउँदैन, बच्चाले न्याय पाओस्।
होइन, तपाईँले हिम्मत हार्नुहुन्न, तपाईँले एकदम मुटु दह्रो पारेर उभिनुपर्छ।
हो हो
किनभने अब तपाईँको छोरा त गुमिसक्नु भएको छ होइन, तर पनि अब तपाईँलाई न्याय चाहियो। अब पैसा दिएर होइन, क्षतिपूर्ति दिएर होइन, तपाईँहरू दोषीलाई कारवाही होस् भन्ने पक्षमा हुनुहुन्छ होइन?
हो, दोषीलाई दरो हाम्रै अगाडि
त्यही हो नि तपाईँको माग ललिताजी, दोषीलाई तपाईँहरूको अगाडि कारवाही हुनु पर्यो, त्यही हो।
कारवाही हुनु पर्यो। त्यो अब राज्य पक्षले गर्नु छानबिन गर्नु पर्यो, एम्फाले होइन।
एन्फाले होइन, सरकारले छानबिन गर्नु पर्यो,
राज्य पक्षले छानबिन गरेर सरकारले छानबिन गर्नुपर्ने भन्ने माग हाम्रो हो।
त्यही हो कमलाजी?
निष्पक्ष।
मेरो भनाइ अन्डर 30बाट नाम निकालेको बच्चालाई मैले के भनेको थिएँ भने, छोरो तँलाई मैले यो ठाउँमा पढाउन सक्दिनँ है बाबु, मेरो हैसियत छैन भन्दाखेरि मम्मी मलाई पैसा लाग्दैन भन्थ्यो मेरो बाबुले।
अँ ठ्याक्कै, पैसा लाग्दैन, छोरोले त्यही भनेको थियो।
पैसा लाग्दैन भनेर भन्यो मेरो बाबुले होइन। त्यही क्रममा मैले मेरो बाबुलाई ल्याएर बसला देवीमा छोड्न आउँदाखेरि उहाँहरूले भर्ना फी भन्नुभयो, मसँग 1800 लिनुभयो, 1800 लिनुभयो।
त्यतिखेर तपाईँसँग भर्ना फी 1800 लिए।
त्यस पछाडि पछि म एकचोटि बाबु भट्टामा फेरि भेट्न आउँदाखेरि उहाँहरूले ड्रेस फी भन्नुभयो, 4500 लिनुभयो। त्यस पछाडि फेरि फर्निचर चार्ज भन्नुभयो। अनि मेरो बाबु एकचोटि बिरामी हुँदाखेरि सिस्नेरी लगेर औषधि गरेको पैसा जोडेर उहाँहरूले 14,000 पैसा मसँग माग्नुभएको थियो। मैले अहिले यहाँ भन्नुपर्दाखेरि मसँग केही पनि छैन।
मैले पहिला पनि भनेको साथीभाइलाई फोन गरेर, भाइ तिमीहरूले त पैसा लाग्दैन भनेको थियो, आज मसँग एन्फाले पैसा मागिरहेछ के हो भनेर भन्दाखेरि उहाँहरूले मैले पैसा तिर्नै पर्छ भन्नुभयो। म हेर्नु निजगढको ठाउँमा खोलामा गिटी बालुवा चालेर दुईवटा छोरो हुर्काएर बसेको मान्छे म।
तपाईँ खोलामा काम गर्नु, तपाईँ
मैले दिनको 2 साइकल दाउरा ल्याएर बेचेर मैले छोरो ढाडमा राखेर खोलाको डिलमा राखेर गिटी चालेर हुर्काएको छोरो यो कान्छो छोरो। मैले नजान छोरो तेरो फुटबलमा भविष्य छैन भन्दा पनि मेरो भविष्य छ भनेर गरिरहेको मान्छे म।
खोलाको छेउमा बसेर गिट्टी चालेर तपाईँले अहिले पनि जीविका उपार्जन गरिरहनु भएको छ।
त्यति भनेर मेरो बाबु आयो। आज मेरो बाबु बितेको आज 54 दिन भयो। हेर्नु एन्फाले मसँग स्कुलको व्यवस्थापकले मेरो बच्चालाई घरिघरि टर्चर दिने, फी ले भन्ने, मेरो बाबुले म फी तिर्छु म्याम मलाई बिल दिनुहोस् भन्दाखेरि उहाँहरूले बिल नदिने। मेरो छोराले मम्मी बरु हामी दसैँ नमानौला यिनीहरूको पैसा तिर्दिनु भन्थ्यो कि अफिसमा घरिघरि लगेर मेरो बच्चालाई टर्चर दिने, 1 घन्टा 1.5 घन्टा उभ्याइदिने। मेरो 14,000 फी तिर्ने हैसियत पनि थिएन। मेरो बुढाले जङ्गलको त्यो घारी काटेर दिनको 500 रुपियाँ कमाउनुहुन्छ, 500 रुपियाँमा हामी 5 जना खानुपर्छ। म त्यति गरेर बसेको बच्चा आज यो ठाउँमा ल्याएर यत्रो गुमाउँदा पनि आज के मेरो छोरोलाई न्याय भनेको त्यो 8 लाख पैसा हो त? मैले त न्याय मागे हो नि त। आज उनीहरूको चरम लापरवाहीले गरेर हाम्रो बच्चा बित्या छ। होइन, एउटा भवितव्य भएर कुलेखानी ड्याम फुटेर सर्लक्क आएर त्यो सिस्नेरी गाउँ लाँदाखेरि हाम्रो त्यो स्कुल बगाएको भए पनि हाम्रो बाबुको दिन यति रहेछ भने हाम्रो चित्त बुझाउने बाटो हुन्थ्यो नि त। आज स्कुलमा एउटा ढिस्को झरेको छैन, तपाईँको कुले केही भएको छैन।
स्कुलमा केही भएको छैन, स्कुल सुरक्षित छ, तर त्यही स्कुलमा पढ्ने 6 जना विद्यार्थीहरूले
एउटा कुरो म के भन्न मरे आज यति हुँदा पनि
सरकारको लापरवाही अथवा एन्फाको कारणले उनीहरूको मृत्यु भयो।
होइन, उहाँहरूले बच्चालाई लग्नु थियो त 11 गते लगिदिनु भए भए हुन्थ्यो नि त, हाम्रो यस्तो हुन्थेन नि। जब ड्याम खोल्यो तब बच्चा लिएर किन हिँड्नुभयो क्या, किन जा भाग भन्नुभयो बच्चाहरूलाई? कसरी सहने?
ड्याम खोलेर भाग भन्नुभयो 12 गते बिहान।
भाग ड्याम खोलेपछि ढोका खोलेर चुकुल लाएर राखिदिएको थियो बच्चाहरूलाई रातभरि।
5:30 बजे खोलेको कुलेखानीको ड्याम,
एउटा
अनि
कुलेखानीको ड्याम 5:30 बजे
5:30 बजे खोल्दा
5 बजे खोलेपछि बच्चाहरूलाई
खोलिसकेपछि बच्चाहरूलाई भाग भनेर भने।
बच्चालाई भाग।
भन्यो,
कुरो म के जोड्न चाहन्छु भने व्यवस्थापक समितिको अध्यक्ष सुभाष सिंह ठकुरीलाई मेरो मोबाइलबाट बारम्बार फोन गर्दा मेरो फोन रिसिभ गर्नुहुन्न थियो। मैले मेरो श्रीमानको मोबाइलबाट हामी बाबुको किरियामा बस्दाखेरि मैले फोन गर्दाखेरि तपाईँले अघिल्लो दिनै हाम्रो बच्चालाई किन सार्नु सक्नु भएन भनेर मैले प्रश्न गर्दाखेरि उहाँले मलाई के भन्नुभएको छ भने लगेर खाने र सुताउने ठाउँको व्यवस्था थिएन अरे। उहाँ गार्जेन हो कि होइन?
हामीलाई लिन बोलाइदिनु भएको भए नि हुन्थ्यो नि त हाम्रो बच्चालाई।
40वटा बच्चाको त उहाँ गार्जेन हो नि।
हामी जसरी लिन जान्थ्यौँ नि त हाम्रो बच्चालाई, हाम्रो घरमा ल्याएर राख्थ्यौँ नि, उहाँले नसक्नु भए भए।
यदि सरकारले त्यो ठाउँ अलर्ट गर्दा गर्दै पनि 3 दिन अगाडि सबैको अभिभावकलाई फोन गरेर आफ्नो बच्चा लिन आउनु है, यो ठाउँमा यस्तो सूचना आइरहेछ भने त
त्यसो तपाईँहरूको माग भनेको सुभाष सिंह ठकुरीलाई कारवाही होस् भन्ने हो।
सुभाष सिंह ठकुरी लगायत एन्फा एकाडेमी।
होइन, जो गलत छ उसलाई कारबाही होस्, हाम्रो त जो गलत छ उसलाई कारबाही होस्।
सुन मेरो भनाइ के भने
आखिर हामी गलत भए पनि हामीले
को को छन् त त्यसमा दोषी को को छन्? ठ्याक्कै कमलाजी,
एन्फा एकाडेमी।
अब
सुजाताजी, दोषी को को ठ्याक्कै?
दोषी त हामीले अहिले हेर्नु पर्दाखेरि अब सबैलाई हामीले दोषी के अरे एन्फालाई, स्कुल व्यवस्थापनलाई। अब एन्फालाई पनि त उहाँहरूलाई त जानकारी होला ड्याम खुल्दैछ भनेर अलाउड गरेको, सरकारले अलाउड गरेको कुरा हो यो। 9 गते अलाउड भएको छ भने उहाँहरू 12 गते बच्चा जब खोल्यो तब बच्चा लिएर किन हिँड्नुभयो? उहाँलाई 9 गते के उहाँले नसुन्नु भएको हो कि न्युज सुन्नु भएको थिएन कि उहाँहरूले नबुझ्नु भएको हो कि मैले यो थाहा पाइनँ। अब कसलाई दोषी ठहराउने? मैले भनिनँ हाम्रो बच्चाले फुटबल खेल्न रहर गर्यो, हाम्रो बच्चालाई दोषी ठहराउने कि हामीले एन्फालाई दिन तयार भयौँ, हामीलाई दोषी हाम्रो आर्थिक अवस्था ठिकै छ, त्यस्तो ऊ पनि होइन।
तपाईँको चाहिँ आर्थिक अवस्था कस्तो छ त?
हामीले दुःख त दुःखै गरेर त बच्चा हुर्काइन्छ होइन। डेरी थियो, पसल डेरी गरेर बच्चालाई अब हेर्ने मान्छे हुन्थेन, आफूले बच्चालाई यसरी बाँधेर त्यो पसलमा राखेर पसल गरेर बच्चालाई हुर्काइयो। यस्तो दुःखै गरेर हुर्काइयो, दुःखै गरेर हुर्काइयो।
दुःखै गरेर तपाईँको पनि त्यस्तै थियो?
म चाहिँ अब मेरो बाबुको पढ्नमा समस्या छ।
छोरालाई पढ्नको लागि कुनै समस्या त्यही थिएन, आर्थिक समस्या।
म भाडामै बसिरहेको हो, अहिले पनि म भाडामै छु र म सानोतिनो पसल गरेँ, तरकारी पसल, कस्मेटिक पसल गर्दै चलाएर मैले बच्चालाई उहीँ आधुनिकमा पढाएको हो। कक्षा 8मा अध्ययन थियो मेरो बाबु। आफ्नै अब म उहाँहरूले भनेकै कुरा म सहमति गर्छु, दोहोऱ्याउन चाहन्न। एउटै कुरा हो, जति गरे पनि त्यही हो। तर पनि मैले आफ्नो पीडा 3 बजे उठेर म सब्जी मन्डी तरकारी लिएर मैले बेचेर मेरो बाबुको फिसहरू सबै मैले बुझाउने गर्थ्यो। तर पनि फिसको बारेमा टचर आइरहन्थ्यो, भए पनि मैले सम्हाल्थ्यो, बाबु नाति मै आएर तिर्छु, बुझाउँछु। उनीहरूले जे भने पनि बाबु आफ्नो लाइफ बन, पढ्नमा ध्यान देऊ, खेलमा ध्यान देऊ भनेर मैले तिम्रो आफ्नै दिदीले गयौँ बाबु यस्तो ठाउँमा चाहिँ बच्चालाई जे भए पनि जे जस्तो भए पनि मैले जोरजाम गरेर खुवाउँथ्यो। मेरो बच्चालाई मिठो मसिनो पनि मैले खुवाइदिन्थ्यो। तर पनि मेरो बाबुलाई मैले सम्झाउन सकेन। मेरो बाबु म खेल खेलेर राष्ट्रको गहना बनाउन चाहन्छु, तपाईँको एउटा छोरा भए पनि मलाई सम्पत्ति चाहिँदैन मम्मी, तपाईँले जति जे गरे पनि म एउटा ठुलो मान्छे भएर हजुर समक्ष म प्रस्तुत हुन चाहन्छु भनेर मेरो छोराले अभिव्यक्त गरेपछि 3 दिन 4 दिनसम्म पनि स्कुल नजाने, रोएर बस्ने। त्यही उहाँ बच्चाको चित्कार सुन्न नसकेर श्रीमान श्रीमती सल्लाह गरेर हामीले एम्फा एकाडेमीले बच्चा बुझायो, जिम्मा लगायो।
तपाईँले एन्फा एकाडेमीलाई बच्चा बुझाउनु भयो, त्यसपछि छोराको चाहना अनुसार।
हजुर हजुर हजुर
त्यहाँको शिक्षा पनि राम्रो थिएन क्या, तैपनि हामीले बच्चाको जिद्दीको अगाडि हामीले केही गर्न नसकेनौँ। मेरो बाबु ज्ञानोदयमा 4 GPA ल्याउने बच्चा, त्यति ट्यालेन्ट बच्चा क्या मेरो छोरो, ज्ञानोदयमा 4 GPA ल्याउने बच्चा मेरो। त्यहाँ गएर ल तपाईँको छोरा फर्स्ट भयो फर्स्ट टर्मको इक्जाममा, मेरो बाबु जेठको 15 गतेतिर गएको थियो बाबु, ल तपाईँको छोरा फर्स्ट भयो भन्नुभयो। अनि कति आयो मार्क्स भन्दा त मेरो बाबुको त 3 पोइन्ट कति मलाई ठ्याक्कै 4-5 मेरो भयो।
4 5।
अनि ल मेरो त A+ ल्याउने बच्चा, 4 GPA ल्याइरहेको बच्चा, अनि यति आएर त के ऊ भएर भने मैले उसको बाबालाई अनि फोन गरेर सरलाई भन्नुभएछ। अनि बिचमा कोर्स छुटेर होला भन्नुभयो होइन, सरले कोर्स अलिकति छुट्यो त्यही भएर बच्चाले नसक्यो होला। अब इङ्ग्लिस मिडियमबाट पढेको बच्चा नेपाली मिडियमबाट बुझ्दैन थियो, त्यति गाह्रो हुँदा पनि बच्चाले रहर गर्यो भनेर हामी पनि बच्चाको इच्छाको अगाडि केही गर्न सकेनौँ। 22वटा स्कुललाई 22वटा नेवारी भाषामा हामी अब आचार्य बाहुन मान्छे, 22वटा स्कुलमा 22वटा स्कुल कम्पिटिसनमा ज्ञानोदयलाई थर्ड बनाएको मेरो बाबुले नेवारी भाषामा। मेरो बाबुले त्यति ट्यालेन्ट थियो कि मेरो बच्चा। अहिले लापरवाहीले गर्दा मैले आफ्नो बच्चा गुमाएँ, म कसरी चित्त बुझाएर बस्ने भन्नु न।
कमलाजी तपाईँको भन्नु केही छ? जहाँ जाँदा ठ्याक्कै
म लास्टमा हजुरलाई के भन्न चाहन्छु भने हामी 6 जना परिवार लगायत हामीले मकवानपुरको मुख्यमन्त्रीदेखिबाट लिएर हामीले राजनीतिक दल हाम्रो अहिले प्रधानमन्त्रीदेखिबाट सबैसम्म हामीले ज्ञापन पत्र बुझाएर हामीले न्याय माग्दै गर्ने क्रममा हामीले कहीँबाट न्याय नपाएको कारणले आज हामीलाई हजुरले न्याय दिनुहुन्छ भनेर हामी हजुरको ढोकासम्म ढकढकाउन आइपुगेका छौँ। हजुरले हामीलाई न्याय दिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। हजुरप्रति हामी एकदम हामीलाई न्याय दिलाउनु भयो भने हजुरप्रति हामी धेरै आभार व्यक्त गर्न चाहन्छु होइन। लास्टमा एन्फा एकाडेमी लगायत इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 3 इन्द्र वत्सल्या देवीको व्यवस्थापक समितिको छानबिन गरेर उच्च स्तरीय छानबिन समिति बनाएर हामीलाई न्याय दिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। हस्, धन्यवाद।
तपाईँको के छ भन्नुहोस्, जहाँ जाँदा ठ्याक्कै
मेरो पनि त्यही हो, हामीले सरकारसँग हामीले राहत हामीलाई यति दिनुहोस् उति दिनुहोस् भनेको छ, हामीलाई पैसा चाहिएको होइन।
पैसा चाहियो होइन तपाईँलाई, न्याय चाहियो।
हाम्रो त्यत्रो बच्चा गुमायो, हाम्रो करोडभन्दा नि अरब खरबको बच्चा हामीले गुमायौँ, हामीलाई सरकारले कसरी क्षतिपूर्ति दिएर सक्छ? हाम्रो बच्चाको दाजोमा हामीलाई पैसा दिएर हामीलाई सक्छ सरकारले? होइन, हामीलाई उचित छानबिन होस्।
तपाईँलाई एन्फाले दबाब दिइहाल्यो नि पैसा लिनुपर्छ भनेर।
हामीलाई 10 दिनको दिन होइन चेक ल्याउनु भएको थियो, मैले होइन हजुरको चेक मलाई चाहिँदैन, हामीलाई यो घाउमा झन् पीडा भयो हजुरले चेक दिन ल्याउँदा, मेरो यत्रो मेरो घर छ होइन, हामीले यहाँ दुःख सुख गरेर बनाएको छ, मेरो घर 3 तलाको घर छ, तपाईँलाई दिन्छु, मेरो बच्चा फर्काएर ल्याइदिनुहोस् भने मैले उहाँलाई। मलाई उचित छानबिन होस्, न्याय होस्, हामी तपाईँहरूसँग त्यही मात्र आशा गरेर आएको हो। हामीलाई होइन राहत हामीलाई छ त्यस्तो हामीलाई राहत दिनु पर्दैन, हाम्रो बच्चाको अगाडि कुनै राहत हामीलाई राहतमा गनिँदैन क्या, हामीलाई जति जे दिए पनि हाम्रो बच्चाको उसमा हुँदैन।
ललिताजी के भन्नुहुन्छ?
मलाई मेरो बच्चाको न्याय चाहिन्छ, उच्च छानबिन होस्, राज्यबाट छानबिन होस्, दोषीमाथि कडा कारवाही होस् र यो व्यवस्थापन समिति र एम्फाद्वारा जसले जति गल्ती गरेछ उहाँहरू हाम्रो सामु राखेर हाम्रै
चित्त बुद्धो।
तपाईँको रोवरमा चाहिँ कारवाही होस्,
चित्तबुझ्दो कारवाही होस्। हामी 6 जना परिवार उपस्थित, हजुर उपस्थित
तपाईँले थाहा पाउनु पऱ्यो कारवाही भएको।
हाम्रो बच्चाको आत्माले नै शान्ति पाउँछ क्या, हाम्रो बितेर गएको बच्चाको आत्माले नै शान्ति पाउँछ।
राखेर आत्माले मैले भन्नु खोजेको अब 6 जना परिवारको बोलाइ पनि एउटै हो, चित्कार पनि एउटै हो, तर हामी 6 जना परिवार उच्च स्तरीय छानबिन होस्, राज्यद्वारा हाम्रो चाहिँ सुनाइ होस् र राज्यबाट छानबिन होस् भन्ने मेरो माग हो। मेरो बच्चाले न्याय पाउनुपर्छ। मलाई पैसाको सरोकार छैन, म एउटा भाडामा बसेको हो, मैले भाडा तिरेर अहिलेसम्म बसिरहेको छ, तैपनि मेरो बच्चाको मैले अघि नै मेरो बच्चालाई मैले राष्ट्रिय खेलाडी बनाउँछु, संसारलाई देखाउँछु भनेर मैले एम्फालाई सुपेको हो। एम्फा जिम्मेवारी हुनुपर्छ र बच्चाले न्याय पाउनुपर्छ भनेर मेरो माग हो। तर पनि सरकारले हाम्रो माग नसुनाइ भनेपछि हजुर समक्ष हामी हात जोडेर बिन्ती गरेर रुएर कराएर हजुरले हाम्रो सुनाइदिनुहुन्छ, न्याय दिलाइदिनुहुन्छ भनेर अपेक्षा राख्दै हजुर समक्ष हामी बिदा हुन चाहन्छु। हस्त नमस्कार।
हस् त नमस्कार, thank you so much. तिनैजना म धेरै धेरै धन्यवाद दिन चाहन्छु, तपाईँहरू कार्यक्रममा आइदिनु भयो र तपाईँहरूलाई न्याय दिलाउनको लागि म कुनै कसर बाँकी राख्ने छैन। नमस्कार।
नमस्कार।
आदरणीय दर्शक, आज हामी असोज 11 12 गते ठुलो बाढी पहिरो गयो, देशमा ठुलो क्षति भयो जनधनको।
तर तपाईँहरूले एउटा घटना अझै पनि बिर्सिनु भएको छैन। त्यो घटनाको बारेमा सबैको एउटै धारणा छ। हाम्रो देशमा फुटबलका पारखीहरू धेरै छन्, धेरै बालकहरू बालिकाहरू पछिल्लो समय खेलाडी बन्न चाहन्छन्, उनीहरूको सपना हुन्छ खेलाडी बन्ने, राम्रो देशको खेलाडी बन्ने। त्यसैले फुटबलको कुरा गर्दाखेरि युवाहरू र बालबालिकाहरू तालिम लिन चाहन्छन्। तालिमको लागि एन्फाले धेरै ठाउँमा व्यवस्था गरेको छ, तर ती तालिमहरू कति सफल भए म त्यता जान चाहन्न। तपाईँहरूलाई म असोज 12 गतेको घटनामा लिएर जान चाहन्छु। एक बिहानै 6 जना 13 वर्षभन्दा मुनिका बालकहरूको बाढी पहिरोको कारणले गर्दाखेरि अथवा एन्फाको लापरवाहीको कारणले निधन भयो। उहाँका परिवारका सदस्यहरूसँग हामी कुराकानी गरिराखेका छौँ, पीडितहरूसँग। यतिखेर फेरि हामी दुईजनासँग कुराकानी गर्न चाहन्छौँ। यहाँहरू दुवैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हेमबहादुर योन्जनजी, तपाईँ मकवानपुरवासी, त्यहाँको घटनाको बारेमा बताउनुहोस् ठ्याक्कै।
हजुर हजुर, ठ्याक्कै मैले भन्नुपर्दा सर,
तपाईँको पीडा दुःख, तपाईँको छोरा आज तपाईँसँग हुनुहुन्न।
एन्फा एकाडेमी जो एन्फाले एकाडेमी जो सिस्नेरीको 3 नम्बर वडा वर्षला देवीमा लगियो। लगे पश्चात अगाडि हामीले अभिभावक भनेको तपाईँहरू नै हो, हामी हाम्रो बच्चा त्यहाँ छोडेर जाँदैछौँ र तपाईँहरूले अब म आफै पुगेको छु, हजुर पुगेको छु।
त्यो एकाडेमीमा तपाईँ जानुभएको छ? सिस्नेरीको एकाडेमी तपाईँ आफै पुग्नुभयो त? एन्फाको एकाडेमी पुग्नुभयो
र अनि त्यहाँबाट बाउ भने पनि आमा भने नि तपाईँहरू हो, हामी टाढा रहन्छौँ, तपाईँहरूले कम्तीमा पनि जति बेला पनि हामी फोन आउन सक्छ त्यतिखेर फोनको रेस्पोन्स चाहिँ तपाईँहरूले जसरी पनि गर्नुहोला भनेर जाँदाखेरि तपाईँको त्यो व्यवस्थापन समितिको कमजोरी चाहिँ के थियो भन्दा त्यो घटनाभन्दा
घटनाभन्दा अगाडि तपाईँ जानुभएको थियो त्यहाँ?
अगाडि पनि तपाईँको फोनको रिस्पोन्स नदिने। मसँग प्रत्यक्ष त्यो welcome कार्यक्रमको मसँग भिडियो समेत छ र मैले तपाईँको फोन रिस्पोन्स नदिने अनि पक्कै पनि यो 15 गते चाहिँ यिनीहरू घरमा जाँदै थियो, त्यतिखेर चाहिँ राम्रोसँग सम्झाएर आउला भन्ने हाम्रो सोच थियो, तर त्यो दिन आउनै पाएन।
तपाईँको छोराको चाहना थियो राम्रो खेलाडी बन्ने,
एकदमै किनभनेदेखि त्यहाँ हाम्रो मकवानपुर गढी गाउँपालिकामा पर्छ हामी, त्यहाँ एउटा फुटसल छ, फुटसलमा ऊ बिहानदेखि बेलुकासम्म पढाइभन्दा बाहेक समय चाहिँ ऊ फुटबलप्रति नै आकर्षित हुने र फुटबलमा नै मेरो जिन्दगी मेरो भविष्य म त्यहीँ जोड्छु भन्ने उहाँ उसको चाहिँ धेरै सोच थियो।
फुटबल खेलाडी बन्ने।
र मेरो परिवार दुईवटा छोरी छ, दुईवटा छोरी म पनि एउटा भलिबलको प्लेयर हो जिल्ला स्तरीय नै, सुस्मिता योन्जन भन्ने, र अस्मिता योन्जन पनि मेरो छोरी कान्छी छोरी, ऊ पनि रग्बीको खेलाडी हो। र हाम्रो तिनैजना बच्चाहरू चाहिँ खेलप्रति अलि आकर्षित नै छ।
तपाईँको छोराले तपाईँलाई 11 गते 10 गते फोन गर्नुभएको थियो?
मलाई 11 गते राति हजुर 8 बजे मलाई फोन गर्यो।
11 गते राति 8 बजे फोन गर्नु। त्यो फोनमा के कुरा भयो त?
मैले 1.5 घन्टा अन्तिम संवाद भनेको 8 बजेसम्म उसले फोन गर्यो।
अन्तिम संवाद
फोन गरेपछि उसले के भन्यो भने हामी ठिकै छौँ 8 बजे हजुर, अनि पानी परिरहेको छ हजुर, अनि त्यो पानीले गर्दाखेरि हामी चाहिँ यस्तो यस्तो छ भन्यो, अनि खाना खायो कि खाएन भनेर हामीले सोध्यौँ।
11 गते बेलुका 8 बजे अन्तिम संवाद। पानी परिराखेको छ त्यतिखेर
सोद्धाखेरि तातो तातो खाना खाइसक्यो बाबा भन्यो। मम्मी चाहिँसँग पनि लामो समय त्यो दिन 1.5 घन्टासम्म गफ गरेको हौँ हामीले।
1.5 घन्टासम्म छोरासँग कुरा भयो।
अनि हजुर छोरासँग भयो।
के के कुरा भयो त्यतिखेर?
अनि त्यहाँ त्यतिखेर चाहिँ अब यो त्यो ठाउँ अलिकति दुर्गम छ, अलिकति डाँडाहरू छ, पानी परिरहेको अवस्था छ, त्यो भिर पहिरोहरू आउन सक्छ, बाहिर ननिस्क, तातो खाऊ, तातोमा बस भनेर हामीले चाहिँ त्यही फोन मार्फत यस्तै मम्मी र ड्याडीसँग कुराकानी भयो। र त्यो भए पश्चात उसले अनि त्यहाँबाट हुन्छ हामी बाहिर निस्किन्नौँ, तातैमा तातो खाएर हामी तातैमा बस्छौँ भन्ने कुरा चाहिँ अन्तिम कुरा चाहिँ कुराकानी चाहिँ हाम्रो त्यतिखेर भएको थियो।
त्यतिखेर भएको थियो।
हजुर।
भरत थापाजी, यो घटनाको बारेमा धेरै पीडा छ, बाढी पहिरोले ठुलो जनधनको क्षति भयो। तपाईँको अन्तिम संवाद चाहिँ छोराको कहिले भएको थियो?
यो चाहिँ 11 गते चाहिँ 2-3 बजेतिरको समयमा चाहिँ उसँग कुरा भयो हो।
11 गते 2-3 बजे,
12 गतेको घटना हो।
12 गते घटना भइसक्यो।
2-3 बजेतिर चाहिँ नि उसले चाहिँ त्यहाँ फोन भएको थियो। फोनमा उसले यहाँ बाढी आइरहेको छ अहिले चाहिँ नि यहाँ चाहिँ नि प्रहरी प्रशासनहरूले माइकिङ गरेर चाहिँ नि ठाउँ सार्नु भनेर भनिरहेको छ। खोइ हाम्रो चाहिँ सरहरूले हामीलाई चाहिँ नि रेस्क्यु गर्नेतिर चाहिँ केही पनि गरिरहनु भएको छैन। अब हामी के गर्ने भनेर बसेका छौँ। अब अहिले हाम्रो स्कुलतिर चाहिँ बाढी आएको छैन, तलतिर चाहिँ नि उतातिर कटानतिर गरिरहेको छ, यतातिर त्यस्तो डर छैन भनेर मात्रै त्यस्तो कुराहरू चाहिँ नि बच्चाले गरेको छ। र तिमीहरूलाई कस्तो छ भन्दाखेरि अब अहिले यहाँनिर 81 आइरहने चाहिँ अवस्था छैन, अब तपाईँहरूले डराउनु पर्दैन, केही भयो भने हामी चाहिँ नि रेस्क्यु गर्छु भनेर चाहिँ नि भन्नुभएको छ। तर सरहरू चाहिँ आज चाहिँ सबैजना सरहरू यहाँबाट हिँडिसक्नुभयो, अब कोही पनि छैन स्कुलमा, हामीहरू केटाकेटी छौँ, एउटा चाहिँ नि गार्ड छ, एउटा चाहिँ नि के अरे कोचर छ त्यो एन्फाको, त्यो बाहेक चाहिँ नि यहाँ कोही पनि छैन भनेर चाहिँ बच्चाले यो 3-4 बजे चाहिँ नि खबर गरेको छु। त्यहाँ मात्रै चाहिँ त्यतिसम्मको चाहिँ कुरा छ। अब यस सन्दर्भमा चाहिँ मैले के भन्न खोजेको हो भनेदेखि हाम्रो भनाइ के भन्दा हो घटना भयो, हाम्रो भनाइ चाहिँ के भने अब सबभन्दा पहिले हो एकदम एकदम राम्रो राम्रो कुरा गरिदिनु भयो।
होइन, तपाईँहरूको भनाइ के त? अब घटना त भइसक्यो होइन, 6 जना होनहार बालकहरूले छ नि ज्यान गुमाए, यो दुःखद कुरा हो, सबैमा पीडा छ।
म यसलाई के ब्रिफिङ गर्न खोजिरहेको छु हजुरले भन्नुभयो यो घटना चाहिँ मा अब हामीले के पाउनुपर्ने र चाहिँ यी पीडित पक्षले के पाउनु पर्यो र उहाँहरूलाई हाम्रो माग चाहिँ के हो भन्ने कुरामा त्यो ठ्याक्कै कुरा गर्दिनँ।
फेरि तपाईँहरूको माग के हो?
हाम्रो माग चाहिँ के भने सबभन्दा पहिले त एन्फाले चाहिँ नि त्यो बच्चा त्यहाँ लाने क्रममा उहाँहरूको चाहिँ एन्फैको चाहिँ कर्मचारी बिच विवाद भएर त्यो ठाउँमा लानु हुँदैन है भनेर चाहिँ एन्फा बिचकै चाहिँ नि कर्मचारीभित्र विवाद भइसकेको अवस्था विवाद थियो एकदमै।
कर्मचारीभित्रै विवाद थियो,
त्यो कुरो चाहिँ नि अहिले हामीले यो सारा कुरा चाहिँ यहाँ कन्ट्याक्ट गर्न आएपछि हामीले यसरी गरेका थियौँ, उहाँहरूले मान्दा नमान्दै यो के कसको चाहिँ नि इन्ट्रेस्टमा हो, अब त्यसमा उहाँहरूलाई कति चाहिँ नि के के आर्थिक चाहिँ नि उपलब्धि छ त्यो हिसाबले चाहिँ हुँदै नहुने ठाउँमा उहाँहरूले लिएर जानुभएको। त्यसमा वरिष्ठ उपाध्यक्षसहित 5-7 जना केन्द्रीय सदस्यहरूले हामीले चाहिँ नि एउटा कार्यक्रम यहाँ 45 दिनको कार्यक्रम यहाँ उहाँहरूले राखिदिनु भएको थियो, श्रद्धाञ्जली कार्यक्रम। त्यहाँ हामीलाई खुलेरै भन्नुभएको, खुलेरै भनेर चाहिँ खुलेरै भन्नुभएको यस्तो थियो, हामीले गर्दा गर्दै सकेनौँ, तपाईँहरूलाई यो दुर्घटना सकेनौँ, त्यो उहाँहरूले जबरजस्ती लिएर जानुभएको।
खुलेरै भन्नुभएको छ, गर्दा गर्दा सकेनौँ।
अध्यक्षज्यू हुनुहुन्छ, के अरे त्यसपछि के राईजी हुनुहुन्छ, उहाँहरूले चाहिँ नि जानुभयो र चाहिँ नि यो त्यहाँ 3-4 जनाको चाहिँ मलोमितोमा त्यहाँ पुगेको हो। यो लानु नहुने नि ठाउँमा लिएर गएको हो, त्यहाँ कुनै स्वास्थ्यको सुविधा छैन, खानेपानीको सम्बन्ध राम्रो व्यवस्था छैन, साधारण उपचार गराउने ठाउँ छैन। त्यो बिरामी भए पनि त्यसलाई ल्याउँदाखेरि लाग्दा 3-4 घन्टा ल्याउँदा त्यो बच्चा कुनै पनि अवस्था
त्यसो त्यो ठाउँमा एन्फाले एकाडेमी राख्न हुन्थेन, नहुने ठाउँमा राख्यो।
हुँदै नहुने ठाउँमा लिएर गयो, ठाउँमा राखिदियो। अब त्यस्तो हुँदा हुँदै पनि नेपाल गभर्मेन्टले अब त्यो चाहिँ नि 9-10 गतेदेखि बाढी आइसकेपछि उसले 3 दिन अगाडिदेखि नै चाहिँ नि त्यहाँ चाहिँ नि सूचना एलाउन्स गरिरहेछ, तपाईँहरूको कुनै पनि बेला जनधनको क्षति हुनसक्छ, बाढीको लेभल बढेर गइरहेको छ, कुनै पनि बेला कुलेखानीको ड्याम खुल्न सक्छ, त्यसै कारण तपाईँहरू सुरक्षित ठाउँमा जानुहोस् है भनेर चाहिँ नि एकदमै वार्निङ दिइरहेको अवस्था छ। त्यस्तो अवस्थामा एन्फाको त्यहाँ कर्मचारी छैन, छैन, एकजना बाहेक छैन।
एन्फाको कर्मचारी कोही थिएन,
40-40 जना स्टुडेन्टलाई होस्टलमा राखेको छ। अब त्यसलाई चाहिँ नि ती बच्चाहरू 13 वर्ष मुनिका छन्, तिनीहरूलाई कुन बाटो भाग्नुपर्छ, अवस्था के छ भनेर कुनै गाइडेन्स छैन। गाइडेन्स गर्ने त मान्छे चाहियो नि। अब रातिको 5 बजे चाहिँ नि त्यहाँ खोलिन्छ, 5:30 बजे त त्यो बच्चाहरू दुर्घटनामा परिसकेका छन्, त्यो त न्यु आइसकेको छ। भन्नुको मतलब त्यो बच्चाहरूलाई त 5 बजे पछाडि लगत्तै पछाडि त्यहाँबाट भाग्ने क्रममा तिनीहरू चाहिँ त्यहाँ 5:30 बजे त परिसकेका छ। त भन्नुको मतलब त्यतिखेर अँध्यारो छ, त्यो अँध्यारोमा त्यो बच्चाले आफ्नो विवेकले कसरी जान सक्छ? जुन हुल भयो, जुन साइडमा एक हुल गयो त्यही साइड सबै गइदिँदाखेरि आज त्यत्रो ठुलो चाहिँ नि दुर्घटना गयो। त्यो दुर्घटनालाई छोप्नका निम्ति एन्फा र त्यो चाहिँ नि वात्सल्य माध्यमिक विद्या एकाडेमीका चाहिँ नि व्यवस्थापकहरू यसलाई चाहिँ नि बाढी पहिरोको चाहिँ नि ले भएको हो भनेर होइन, यो हो, यो बाढी पहिरोको कारणले हुँदै होइन, उहाँहरूको जानाजान चरम लापरवाहीको कारण दुर्घटना भएको हो।
त्यसो बाढी पहिरोको कारणले होइन, भरतजीको भनाइअनुसार
त्यसकारण उहाँहरूलाई चाहिँ नि एकदमै न्यायिक समिति गठन गरेर गर्नुपर्छ। र त्यसपछि उहाँहरूले चाहिँ नि लास लिएर गइदिएपछि त तुरुन्तै त्यो घटना गएपछि त सम्बन्धित मान्छेलाई त फोन गर्नुपर्ने हो नि। कसै कुनै परिवारलाई चाहिँ नि उहाँहरूले फोन गर्नुहुन्न, फोन नगर्नु।
कुनै परिवारजनलाई फोन भएन, तपाईँलाई पनि फोन आएन।
हामीले आफ्नो आएन आफ्नो रिसोर्सबाट। म त के भन्छु भने किरण राईजीलाई भोलिपल्ट घटना घटेको 5:30 बजे त्यो लासहरू पुगेको छ 5:30 बजे चाहिँ नि महाराजगञ्ज टिचिङ अस्पतालमा। भोलिपल्ट त्यो पुगेको हामीले सबै इन्फर्म गरिसकेपछि 9:30 बजे के हो तपाईँहरूलाई लाज हुँदैन? अहिलेसम्म यो घटनाको जानकारी हामीलाई गराउनु पर्दैन। मैले तपाईँको फोन चाहिँ कलेक्ट गरेर मैले तपाईँलाई चाहिँ नि घटनाको बारेमा मैले तपाईँलाई सोध्ने, हामीलाई चाहिँ तपाईँले चाहिँ नि जानकारी गराउनु पर्दैन, तपाईँहरूको यही हो। त्यो बच्चालाई ठिक छ, तपाईँले जे गर्नुभयो बडो राम्रो गर्नुभएछ, हामीलाई एउटा काम चाहिँ गरिदिनुहोस् है राईजी, तपाईँ चाहिँ महासचिव, 2-2.5 लाख कति तलब खानुहुन्छ अरे, एउटा काम गरिदिनुहोस्, त्यो 6 जना बच्चालाई तपाईँले कम्तीमा पनि एन्फाको चाहिँ नि कार्यालयमा ल्याएर हुन्छ या दशरथ रङशालामा ल्याएर हुन्छ, राष्ट्रिय झन्डा ओढाएर, ती राष्ट्रिय विभूति हुन्, त्यसलाई राष्ट्रिय झन्डा ओढाएर यी सब चाहिँ नि पीडित परिवारलाई तपाईँले त्यो लास बुझाइदिनुहोस्।
तपाईँहरूको माग के?
त्यतिसम्म भने मैले भनेको छु, मसँग उहाँको रेकर्ड छ, मसँग चाहिँ नि हरेक चिजहरू उहाँसँग मेरो भएको धेरै कुराहरू छ, मैले त्यो गरेको छु। उहाँ तपाईँहरूलाई चाहियो भने मैले उहाँहरूले गरेको त्यसपछिको उहाँहरूको जायजती सुन्ने हो भने यति नराम्रो। त्यसपछि उहाँहरू चाहिँ त्यो गर्नुको सट्टा त उहाँहरूले के गरिदिनु भयो भने अब यो भएपछि भोलि हामीमाथि केही एक्सन आउने हो कि भनेर पुलिसहरूसँग राय लिएर जाहेरी मार्फत चाहिँ बच्चा बुझाउनु लाउनु भयो भने तपाईँहरू फस्नुहुन्न, जाहेरी सोझै बच्चा बुझाइदिनु भयो भने भोलि केस भयो भने त तपाईँहरू जानुहुन्छ नि भनेर लगाएपछि बच्चालाई जाहेरी बिना लास दिन्नौ भनेर चाहिँ नि बच्चा चाहिँ नि 3 दिनसम्म बच्चा दिनु भएन। त्यही हो एन्फाको, त्यो त गर्नु त कता कता त्यत्रो घटनाको समाचार दिँदैन, लास हामीलाई देऊ भनेर निवेदन लिएर जाँदा बच्चा दिँदैन। किरण राईसँग त मेरो पटक पटक यो सन्दर्भमा कुरा भएको छ। उहाँले त्यसपछि मलाई डिएसपीको नम्बर दिनुभएको छ, डिएसपीले चाहिँ फोन गरेको मसँग चाहिँ नि रेकर्ड छ, त्यो पनि तपाईँलाई म चाहिएको अवस्था चाहिन्छ भने त्यो पनि म तपाईँलाई उपलब्ध गराउँछु। त्यति भएपछि नमानेपछि हामीले चाहिँ नि लास लिनको लागि चाहिँ मैले 3 घन्टा सर्लाहीमा चाहिँ नि चक्काजाम गरेर त्यहाँ 4-4वटा चाहिँ नि डिएसपी इन्सपेक्टर आएपछि सारा मेरो ठुलो विवाद भयो। तपाईँले यो फुल्ली यो ज्यानमारालाई संरक्षण गर्नलाई लगाएर यो आउनुभएको, हामीले चाहिँ नि बच्चा पाऊँ भनेर चाहिँ नि निवेदन दिँदा तपाईँले बच्चा नदिने भनेर मैले प्रश्न गरेँ। सक्नुहुन्छ भने मेरो छातीमा गोली हान्नुहोस् भनेर मैले सर्ट खोलेर चाहिँ नि त्यो मासमा देखाएपछि बल्ल 3 घन्टापछि अनि मात्रै लालबन्दीमा हामीले एप्लिकेसन दिएर जाहेरी मार्फत चाहिँ नि बच्चा सद्गत गर्न पाऊँ भन्ने एप्लिकेसन मार्फत हामीले बच्चा पायौँ भनेर भन्दा ल आज तपाईँलाई पठाइदिन्छु, अब खोलिदिनुहोस् भनेर भन्दा त्यो दिन उहाँहरूले पठाइ, त्यो बेलुका पनि दिनु भएन। भोलिपल्ट बच्चा उडाएर के गरिदिनु भयो उहाँले भन्दा त्यो बच्चालाई उडाएर चाहिँ सर्लाही ढाल्नुपर्ने उडाएर उदयपुर झारेर रामेछाप लगिदिनु भयो, राखिदिनु भयो, एक रात उतै राखिदिनु भयो। हेर्नुहोस् हेलिकप्टरको हेलिकप्टर। भोलिपल्ट ल्याएर सर्लाही दिनुको सट्टा जनकपुर चाहिँ नि एयरपोर्टमा ल्याएर छोडिदिएर चाहिँ नि ल तपाईँहरूको यहाँ छोडिदियो भनेर चाहिँ एन्फाले छोडिदिएर उहाँहरू हेलिकप्टर लिएर जानुभयो। हामीले चाहिँ नि त्यो लास एम्बुलेन्स मार्फत ल्याएर 4 बजे राति चलाएका छौँ। यो हो राष्ट्रको यतिसम्म निष्कृष्ट चाहिँ नि व्यवहार गरेको छ। यो कुरो तपाईँहरूलाई थाहा छैन। यही हो त। त्यो 13 वर्षको बच्चाले के अपराध गरेको थियो? त्यसपछि हामीलाई हाम्रो कुनै उनीहरूको सम्पर्क छैन। हामी कहाँ आयौँ भन्दाखेरि ज्ञापन पत्र लिएर प्रधानमन्त्रीको कार्यालय प्रधानमन्त्रीसँग भेट्यौँ, प्रतिपक्षको प्रचण्डजीसँग भेट्यौँ, पूर्व प्रधानमन्त्री चाहिँ माधव नेपालसँग भेट्यौँ। हामीले चाहिँ नि 45 मिनट बसेका छौँ प्रधानमन्त्रीसँग, यसै गरी बसेका छौँ हामी 45 मिनट।
प्रधानमन्त्रीसँग 45 मिनट अन्तर्क्रिया भयो, कुराकानी भयो।
उहाँहरू पीडित मान्छेहरू हुनुहुन्छ, सारा कुरा राख्यौँ। प्रधानमन्त्रीजी के भन्नुहुन्छ, ओहो तपाईँहरूले घटना त सुनाउनु भएछ, यो चाहिँ नि कुलेखानीले बिस्तारै ड्याम खोलिदिएको भए हुन्थ्यो, एकैचोटि ह्वात्तै खोलिदिएर त्यो स्वाङ्ग आवाज आएछ अनि बच्चा चाहिँ नि झस्किएर चाहिँ कहाँ जाउँ कहाँ जाउँ भागेर निस्किँदाखेरि यो घटना भयो भन्छ। कस्तो इजिली। मैले आजसम्म देशको चाहिँ प्रधान त्यत्रो रोएर कुरा गरिरहनु भएको छ, उहाँहरूलाई भन्नु त कति इजिली त्यसलाई चाहिँ क्रस गरिदिनु भयो। कुलेखानीको ड्यामले गर्दा तेरो बच्चा गएको हो भनेर त्यतातिर चाहिँ नि कुरालाई डाइभर्ट गर्नु। उहाँहरूले ठुलो विवाद गर्नुभयो, म सुनिराखेको छु। ठुलो विवाद गरेपछि हामीले अनि ज्ञापन पत्र बसेपछि सरी तपाईँहरूले यसले अन्यथा बुझिदिनु भएछ, मैले त्यो आशयले भन्न खोजेको होइन भन्नुभयो। हामीलाई ठिकै छ, तपाईँले के गर्न खोज्नुभएको भन्ने कुरो मैले उहाँको कुरो छर्लङ्ग बुझिसकेको थिएँ। उहाँ कारवाही गर्नु पक्ष हुनुहुन्छ भन्ने जस्तो मलाई लागेन। आजभन्दा 26 दिन अगाडि हामीले दिएको हो त्यो, 27 दिन भयो आज। उहाँले कमसेकम चाहिँ नि ज्ञापन पत्र पढ्ने बित्तिकै आइज हामीलाई देखाउनैको निम्ति भए पनि त्यहीँ टेबलबाट एन्फालाई फोन गरेर हेलो तपाईँहरूको यहाँ मसँग छ, 1 मिनट त हो नि, यसरी ज्ञापन पत्र यो सम्बन्धमा के भएको हो, तपाईँहरूले चाहिँ नि राम्रो किसिमले चाहिँ नि यो गर्नुहुन्न भने हामीले तपाईँ उप चाहिँ नि कारवाही गर्नेछौँ है मात्रै भनिदिएको भए पनि हामीलाई केही मलम हुन्थ्यो। त्यो केही पनि चाहिँ नि उहाँले गर्नु भएन। आजसम्म 2 लाइन अक्षर लेखेर तपाईँहरूले चाहिँ नि यो सन्दर्भमा के कसो भएको हो भन्ने एउटा लेटरसम्म पनि एन्फालाई चाहिँ पुर्याउनु भएको छैन, दिनु भएन।
त्यसो पीडितहरूलाई प्रधानमन्त्रीले न्याय दिनु भएन।
हामीलाई त्यहाँ छ। अर्को कुरो के पछि त्यसपछि एन्फाले हामीलाई चाहिँ के गर्छ, यो चाहिँ अर्कैले उठाइदिएको हो, यी चाहिँ नि त्यो अस्ति 45को कार्यक्रम राखिदिएपछि त्यहाँ चाहिँ एन्फाका पदाधिकारी अघिको सन्दर्भमा मैले बोल्दाखेरि के भने ओहो यो चाहिँ नि एन्फा उहाँहरूले चाहिँ लास्टको त्यो एन्फाको एकाडेमीको चाहिँ मान्छेले उहाँहरूलाई नलैजानुहोस् भनेर त्यहाँ लगेको कार्यक्रम त्यो कुरा चाहिँ हामीलाई भनिदियो भनेर अब उहाँहरूलाई लास्ट उहाँहरूले चाहिँ यस्तो गर्यो भनेर त्यो चाहिँ नचाहिने नचाहिने कुराहरू उहाँहरूलाई चार्ज लगाएर आफू उम्किने बाटोमा चाहिँ नि लाग्नु भएको छ। त्यसकारण हामी यसमा के भन्न चाहन्छु भने उहाँहरूलाई एउटा न्यायिक समिति गठन हुनु पर्यो।
अब तपाईँको माग के त?
त्यो चाहिँ नि एन्फाको होइन, सरकारद्वारा चाहिँ नि राम्रो किसिमको न्यायिक समिति गठन हुनु पर्यो। त्यो राजनीतिक चाहिँ नि व्यक्तिले पीडित भएको चाहिँ पक्षको चाहिँ होइन, एउटा राज्यले चाहिँ गर्ने न्यायिक समिति गठन होस्, त्यसले चाहिँ नि राम्रो राम्रो न्याय दिनु पर्यो। र एन्फालाई चाहिँ नि मैले भन्न खोजेको के भने यस्तो गरिरहने मान्छेलाई हामीले संरक्षण गरेर पालेर राख्ने होइन कि के फरक पर्यो? 4 जना एन्फाको चाहिँ नि लाई नै निलम्बन गरेर कारबाही गरेर त्यहाँ अर्को चलाउने आउँदैन यो देशमा। उहाँहरूलाई यो राज्यले चाहिँ नि कहिले पनि त्यो माफ दिएर त्यसैलाई चलाउनु दिने हो र कहिलेकाहीँ त स्याक गर्नु पर्यो नि यस्तो केसमा। मेरो भनाइ चाहिँ त्यहाँनिर हो, उहाँहरूले चाहिँ त्यो भनिसक्नुमा त्यो हुँदै होइन। निलम्बन गरेर कारबाही गर्नु, पहिले निलम्बन गर्नु पर्यो, त्यसपछि छानबिन समिति गठन गर्नु। पहिले त एन्फाको कर्मचारीले निलम्बनै गर्नुपर्छ, उहाँहरूलाई राखेर चाहिँ यो समिति गठन गर्नुपर्ने होइन। अर्को व्यवस्थापन समिति के हो, उहाँहरूलाई पनि निलम्बन गर्नु। के हो तपाईँहरूको लापरवाही? किन चाहिँ 40वटा बच्चा जिम्मा लिनुभयो र किन मान्छे त्यहाँ राख्नु भएन? गार्ड त राख्नु पर्यो नि त, त्यो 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 गर्नु पर्यो। त्यसपछि यहाँ अर्को पनि कुरा आयो, जस्तो चाहिँ पीडित पक्षलाई चाहिँ नि हामीले चाहिँ पैसा माग्ने भन्ने कुरो उहाँहरूले वास्तवमा के छोरो पैसा लिउँ भनेर भन्न खोजा पनि होइन। 8 लाख रुपियाँ लिएर जाँदा त कसरी जानुभएको थियो भने मगा जाँदाखेरि त यिनीहरूले कुट्छ कि भनेर सर्लाहीमा त्यो आन्दोलन गरेको कारणले 8-10वटा जिपमा पुलिस बोकेर पुग्नु भएको थियो। एन्फाका चाहिँ नि कर्म यहाँका केन्द्र पुलिस बोकेर। अनि हामीले हेर्नुहोस् तपाईँले यो ल्याउनु पर्ने होइन, तपाईँलाई यहाँ यो पनि होइन, मसँग त ठुलै विवाद भयो त्यहाँ पनि, मैले लिइनँ, मैले भनेपछि त्यहाँनिर उहाँ मसँग चाहिँ नि यो यसो गरिदिनु पऱ्यो भनेर मैले तपाईँ हेर्नुहोस् तपाईँलाई मैले केही गर्नुपर्ने होइन, मात्र एउटै काम गरिदिनुहोस्, यो 6 जना पीडित पक्षलाई तपाईँ अध्यक्षजी आउनु भएको छ, महासचिवजी पनि आजै मैले चिने, योभन्दा अगाडि मैले तपाईँलाई चिना पनि होइन, आउनु भएको छ, तपाईँ दुईजना यहाँ आउनुहुन्छ, एउटा काम गरिदिनुहोस्, यो 6 जनालाई कहाँनिर तपाईँले बोलाइदिनु पर्ने हो, हामी त्यहाँ आउँछौँ, एउटा टेबलमा बस्छौँ, तपाईँले के गरिदिनु भएको छ त्यो कुरो हाम्रो कुरो हामी राख्छौँ, तपाईँले के गरिदिनु खोजेको त्यो कुरो राखौँ, एउटा ठाउँबाट चाहिँ हामीलाई चाहिँ निकास दिनुहोस्, यो यसरी चाहिँ गरौँ र हामीलाई चाहिँ तपाईँले के गरिदिनु पर्ने हो कुरा त्यहाँनिर सबैको उठ्छ, मेरो मात्रै होइन, मैले मेरो कुरो राखेर मात्रै हुँदैन, अरू पीडित पक्षको कुरा के छ त्यो बेग्लै कुरो।
तपाईँले पैसा लिनु भएन,
अब यो पीडित पक्षको आमा क्यान्सरको बिरामी छ, उसँग पैसा छैन, सारा कुरा छ, यस्तो चाहिँ पीडित पक्षको छ, ऊ आमा त्यो आमालाई कुरा सुनाइँदैन, ऊ मर्ला भन्ने पिर छ, हामीले चाहिँ नि कसलाई भन्न जाने? राज्यको कुनै निकाय। अब यो देशमा त मैले के देखेँ भने अब प्रधानमन्त्रीजी जस्तोले यस्तो कुरालाई केही लिनुहुन्न, अरू के सुन्नु, पुलिस प्रशासन उहाँहरूले चाहिँ नि जाहेरी लिएर चाहिँ नि दे भन्छ, के सुन्ने, यहाँ कसैको केही छैन। यहाँ त के भइदियो भने यस्तै यस्तै संस्थाहरूमा राखेर संस्थासँग करप्सन गर्ने, खाने र यस्तैको संरक्षण गर्ने चाहिँ नि देशमा चाहिँ यस्तै रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। त्यहाँ भोलि त्यो त्यति मात्रै होइन, अहिले त्यहाँ 36 जना विद्यार्थीको बिजोग छ, त्यो 36 जना विद्यार्थीले चाहिँ अहिले पढ्न पाएको छैन।
36 जनाले पढ्न पाएको छैन,
त्यो 36 जना कहाँ लिएर गएर सिफ्ट गरेर अहिले पढाउने, तिनीहरूको भविष्य खोइ हेरेको, त्यसको निम्ति को बस्दैछ, सरकारले किन त्यसलाई तुरुन्तै त्यो 36 जनालाई के गर्दैछस् भनेर किन सोध्दैन? मैले त बुझ्नै सकिनँ यो देशमा। त्यो 6 जना त गए गए, त्यो 36 जनाको भविष्य चाहिँ के? आज चाहिँ पढाइ नभएको 2 महिना भइसक्यो, 2 महिनादेखि त्यहाँ छैनन्, तिनीहरूको यो वर्ष गएन, गेम त गयो, उसको त एक वर्षको पढाइ जानु भनेको के ठट्टा कुरा हो, त्यसको क्षतिपूर्ति कसले बिहोर्ने? अनि त्यस्तो अवस्थामा पनि यो एन्फाको मान्छेलाई निलम्बन नगरेर राखेर त्यसलाई जोगाएर क्षतिपूर्ति कति पाउँछ भनेर तपाईँहरूले चाहिँ यो सारा कुरा चाहिँ उनीहरूलाई मिलाइदिने हो भने यसले त केही पनि हुँदैन। म त के चाहन्छु भने पहिले उनीहरूलाई निलम्बनै हुनुपर्छ, व्यवस्थापन यो कुनै ठुलो कुरो होइन, यस्तोमा गर्नु पनि पर्छ राज्यले।
त्यसो भए एन्फाको पदाधिकारीलाई निलम्बित गर्नुपर्छ प्रधानमन्त्रीले।
पहिले निलम्बन गरेर अनि हो त चिठी गर्नै पर्छ। र अर्को कुरो सानो कुरो के भन्छ हो, यहाँ कुरा उठ्यो, रातको कुरो पनि आयो। हेर्नुहोस् म त साफै कुरा भनिदिन्छु, साधारण मान्छे छ, त्यहाँ बच्चाको इन्स्योर भएको छैन, उहाँहरूले पैसा दिनुपर्ने, आज किन यो 8 लाखको कुरा आयो भनेपछि अब यो रातको कुरा आएपछि यसलाई पनि क्लियर गरिदिउँ। इन्स्योर्डहरू छैन, हरेक एन्फा र एफपी एउटा चाहिँ छाता सङ्गठन हुन्छ, उनीहरूको ठुलो कुरोहरू हुन्छ, त्यो इन्स्योर्ड भइदिए भए आज चाहिँ नि यिनीहरूलाई चाहिँ टाउको दुखाइ थिएन। उहाँहरूले इन्स्योर्ड गर्नुभएको छैन, बच्चाको के अरे मेडिकल कुनै पनि गर्नुभएको छैन, त्यो कारणले गर्दा झाटझुट्टो गरेर 8 लाख दिएर मिलाउँ, त्यो होइन। त्यसभित्र ठुलो चाहिँ नि परिणामको चाहिँ क्षतिपूर्ति पाउने ठाउँ छ, त्यो ठाउँ त्यो चाहिँ नि उहाँहरूको कारण हो, धेरै पाउने ठाउँ छ, त्यो क्षति उहाँहरूकोले प्रिमियम नतिर्दिएको कारणले त्यो क्षतिपूर्ति दिलाउन नसक्ने भएको कारणले एन्फाको अर्को पैसाबाट दिनुपर्ने भएकोले उहाँहरूलाई चाहिँ त्यो दुःख भएर उहाँहरूले त्यस्तो काम गर्नुभएको छ।
त्यसो भए क्षतिपूर्ति धेरै पाउनु पर्यो।
त्यसकारण क्षतिपूर्ति पनि एन्फाको रुल अनुसार पाउनुपर्छ।
हेमबहादुर योजनजी, तपाईँ के भन्नुहुन्छ अहिलेको अवस्थामा? अब माग के छ?
मेरो माग भनेको त्यो जुन चरम लापरवाही हो, एन्फाले गरेको चरम लापरवाही हो, चरम लापरवाहीबाट नै यो अबोध बालकले ज्यान गुमाएको छ। किन चरम लापरवाही भन्ने हो भने जस्तै तपाईँको 11 गते 10 गते नै अलर्ट गरेको छ ड्यामले र पुलिसले चाहिँ त्यहाँ चाहिँ माइकिङ गरेको छ। सिस्नेरीको बजारको सबै व्यक्तिहरूलाई स्थानान्तरण गरिसकेको अवस्था छ राति नै। र त्यो वत्सला देवी
सबैलाई थाहा छ। अब तपाईँहरूको एक्सन के हुन्छ क्या पीडितहरूको?
अब वत्सला देवी म अलिकति यसलाई मैले अलिकति अब हाम्रो के हुन्छ भने हामीले ती अबोध बालकहरूलाई हामीले गुमाइसकेको छौँ।
व्याख्या गरेको
हामी अहिले मरितुल्यको अवस्थामा छौँ र हामी यदि यो नेपाल सरकारले यो अलि उच्च स्तरीय छानबिन समिति गठन गरेर दोषीमाथि कारवाही नगरेको खण्डमा हामी ज्यान दिन पनि तयार छौँ र हामी ज्यान दिन पछाडि पर्नेवाला पनि छैनौँ। हामी किन धेरै पीडामा परेको छ र आज यो प्राइम टेलिभिजन जो ऋषि धमला सरले हाम्रो यो 6 जनाको यो बच्चाहरूको चाहिँ एउटा आत्माले चिर शान्ति पाउने न्याय दिलाइदिनुहुन्छ भनेर हामी यो प्राइम टेलिभिजनसम्म हामी आइपुगेका छौँ र हामी सबै अघि आमा चाहिँहरूबाट पनि सबै राखिसक्नु भएको छ र घटना यिनै हुन् र दोषी चाहिँ यो एन्फा एकाडेमीबाट नै चरम लापरवाहीको कारणले गएको हो। त्यसै कारण अहिले नेपाल सरकारले पनि हामीलाई एउटा विपदले के गरेको छ भन्दाखेरि झ्याप्ले खोलामा पुरेको बस सोसरा अहिले त्यो एन्फामा मरेको 6 जना बालकलाई पनि त्यही दृष्टिकोणले हेर्नुभएको छ। यो प्रधानमन्त्री समक्ष हजुरले यो ध्यान आकर्षण गराइदिनुहुन्छ भन्ने पनि मैले आशा गरेको छु।
तपाईँको पीडा छ, त्यो पीडामा मलमपट्टि लगाउने काम सरकारको पनि हो। सरकारले तपाईँलाई न्याय दिनुपर्छ, राज्य बेखबर बन्न मिल्दैन। तर म तपाईँहरूलाई हात जोडेर भन्न चाहन्छु, तपाईँहरूलाई न्याय दिलाउन म कुनै कसर बाँकी राख्दिनँ। भरतजी
धन्यवाद। हामीलाई त न्याय चाहिएको हो, अरू कुरो केही होइन। राज्यले चाहिँ नि यस्तो किसिमको उसबाट चाहिँ नि छुट पाइरहँदाखेरि हरेकपल्ट चाहिँ यस्ता कुराहरू दोहोरिन सक्छन्। त्यसकारण चाहिँ नि यस्तो अवस्थामा दुई चारजनालाई चाहिँ नि कारबाही भएर उहाँहरूलाई को चाहिँ नि निलम्बन भएर कारबाही हुँदाखेरि राज्यको कुनै क्षति हुँदैन। राम्रो मान्छे त्यहाँ आउँछ, राम्रो मान्छेले चाहिँ नि काम गर्न पाउँछ।
36 जनालाई पनि गर्नु पर्यो, उनीहरूले पढ्न पाउनु ती कलिला बालकहरूको भविष्य अन्धकार बनाउन मिल्दैन।
व्यवस्थापन परेन। अहिले त्यो कुन स्कुलमा एडमिसन हुने त?
यो समस्याको समाधान Thank you so much.
अहिले त हो।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.